या त्यो नोटिफिकेसनमा स्थानीय मान्छेहरूलाई मात्र नोकरी दिन्छ भनेर लेखेको छ?
होइन, तर होइन, त्यसो त लेखिएको छैन।
लेखेको छ भन्नुहोस् न, त्यो लेखेको कानुनको कुरा गर्नु न, मुख्यमन्त्रीले आएर भाषण के गर्यो त्यो कुरा नगर्नु न। त्यहाँनिर कहीँ पनि लेखेको छैन चिया बगानको मात्रै काम दिन्छ भनेर कहीँ पनि लेखेको छैन, होइन त?
तर आजको दिनमा तपाईँले हेर्नुभयो भने विक्रमज्यू,
तपाईँलाई उदाहरणसँगै दिन्छु, म उदाहरणसँगै दिन्छु। ठिक छ, इन्डस्ट्री ल्याओस्, इन्डस्ट्री आयो, बनायो, होटल बनायो, पहाडैभरि होटल भयो, होइन त? होइन त? होटल बनायो अनि बाहिरको मान्छेलाई ल्याएर काम लगाएर यहाँनिर स्टाफ क्वार्टर ल्याएर चाहिँ उसले गाउँ गाउँ बनायो भने
तर विक्रमज्यू होइन बुझे, होइन बुझे मैले तपाईँको कुरा।
चेन्ज भयो भने चाहिँ के गर्ने त्यति बेला चाहिँ? चाँदबारीको जस्तो पुरा उत्तरायण बनाएर मान्छे उठाएर फ्याँकिदियो भने कतै के गर्नु त्यति बेला? हाम्रो त यहाँ त यो त हाम्रो अर्थको मात्रै पैसाको मात्रै लडाइँ होइन नि, अस्तित्वको लडाइँ हो यो त।
उत्तरायणको तपाईँले इक्जाम्पल दिनुभयो होइन, माने अस्तित्व
तपाईँले खालि के गर्नु हुँदैछ भने एक पक्षलाई मात्रै हेर्नु हुँदैछ। तपाईँले के हेर्नु हुँदैछ भने इन्डस्ट्री आउँछ, हाम्रो मान्छेले काम पाउँछ, अनि हाम्रो मान्छेले अहिले काम पाएको छैन, 250 रुपियाँ रोज पाइरहेछ, घर चलाइरहेछ, चलिरहेछ। सबैभन्दा महत्त्वपूर्ण कुरो हो हाम्रो अस्तित्वको। जमिन हाम्रो हातमा जबसम्म छ र जमिनमा जबसम्म हामी स्वतन्त्र रूपले रैथाने भएर बस्छौँ तबसम्म हाम्रो अस्तित्व छ, नत्र भने त अब यो यस्तो खालको नीतिहरू हामीले सजिलैसँगले कार्यान्वयन गर्नु दियो भने चाहिँ यो अलिक 10 साल 20 साल पछाडि चाहिँ तपाईँको यो नेपाली च्यानल चलाएर पत्रकारिता गर्ने ठाउँ पनि रहँदैन यहाँनिर। त्यही तपाईँले पनि अलिक भाषण पाउनु मान्छे रहँदैन यहाँ।
होइन, त्यो त होइन, त्यो त होइन, त्यो त सबकोमा डिपेन्ड गर्छ कसले कसरी चलाइरहेको छ। अगर तपाईँले
चाँदबारीको हेर्नु न, उत्तरायण बनायो होइन त, चाँदबारीमा कतिजना मान्छेको हत्या भयो त्यति बेला। उत्तरायण सिटी प्लानिङ गर्यो, टाउन प्लानिङ गर्यो, त्यहाँको चिया बगान त्यत्रो ठुलो चिया बगान, त्यहाँको बासिन्दाहरू कहाँ छन् अहिले?
तर होइन, तर होइन, तर आजको दिनमा सिटी सेन्टरमा हेऱ्यो भने 80% हाम्रै पहाडको नानी केटाकेटी त्यहाँ काम गरिरहेको छन्।
कहाँ
सिटी सेन्टरको भित्र तपाईँले हेऱ्यो भने सबै मलहरू भित्रमा जति पनि होइन ब्रान्डहरू छ, सबै ब्रान्डमा हाम्रै मान्छेको हाम्रै नानीहरू त्यहाँ काम गरिरहेको छ। गरेको छ कि छैन भन्नुहोस्? होइन, गरेको छ कि छैन? गरेको त छ होइन काम। मतलब काहीँ न काहीँ बेरोजगारीले पनि त हाम्रो मान्छेले त भुक्तभोगी भयो
हाम्रो दुबईमा पनि छ, तर के त्यस्तो त सिटी त्यस्तो त मलमा काम गर्ने दुबईमा पनि छ नि हाम्रोहरूले त। ल दुबईमा पनि छ, मुम्बईमा पनि छ नि त।
होइन भनेको मैले तपाईँलाई होइन।
एउटा मलमा रेस्टुरेन्टमा गएर जानुभयो भने, म्याक्सिमम रेस्टुरेन्टमा जानुभयो भने तपाईँले 20 to 40%, 40 to 60% त हाम्रै नानीहरू त स्टाफ छ त्यहाँनिर। त्यसको मतलब हामीले यहाँनिर आफ्नो ठाउँमा, हामी रैथाने भएर बसेको ठाउँमा चाहिँ इन्डस्ट्रियलाइज गरेर मान्छेले पस्नु दिने, पुँजीपतिहरूलाई पस्नु दिने भन्नु खोज्नु भएको हो त। हाम्रो देवी देउराली यहाँनिर हाम्रो संस्कार संस्कृतिसँग सम्बन्धित जमिनलाई चाहिँ अरूलाई जिम्मा लगाएर चाहिँ खालि हामीले पैसाका लागि र खालि हामीले के भन्छ त्यो रोजगारको लागि मात्रै जमिन माया मार्ने हो त।
पोस्नु होइन, तपाईँहरूले होइन, तपाईँले चाहिँ खालि
उसो भए तपाईँको हाम्रो जीवन चाहिँ खालि रोजगारसँग मात्रै सम्बन्धित छ त? रोजगारले मात्रै जीवन चल्छ त?
अनि के यो चाहिँ होइन, यसको विरोध चाहिँ के तपाईँ सोसियल मिडिया मात्रै बसेर तपाईँ गर्नुहुने हो?
रोजगारले मात्रै जीवन चल्छ त? कामले मात्रै जीवन चल्छ?
यसको विरोध चाहिँ, यसको पहल चाहिँ सोसियल मिडिया मात्रै हो एउटा प्लेटफर्म। यसको विरोध कहिले
हामी आउँछु नि, 5 डिसिमल जमिनको र त्यो स्किमको हामीले विरोध गऱ्यौँ होइन ठाउँ ठाउँमा गएर। यहाँसम्म कि हामीले त सरकारी कार्यालयबाट आएको व्यक्तिलाई पनि के अरे तर्कमा हराएर उसलाई कालो मोसो दलेर पठायौँ होइन त। त्यहीँ गएर अब यसको पनि यस्तै हुन्छ, मैदानमा उत्रिन्छौँ नि। तपाईँहरू अलिकति धैर्य राख्नुहोस् न, मैदानमा उत्रिन्छौँ नि हामी, किन नउत्रिने? मैदानमा उत्रिनुले त तयारी, बौद्धिक तयारी चाहिँ हामीले सोसियल मिडियामा गर्छौँ त। सोसियल मिडियामा विचार राख्दैछौँ, अब त्यही विचारलाई अलिकति अझै ठुलो बनाएर अझै राम्रोसँगले व्याख्या गर्नुको निम्ति हामी जमिनी स्तरमा जान्छौँ नि, जान्छौँ हामी।
होइन विक्रमज्यू, तपाईँले भन्नुहुन्छ म जमिन स्तरमा जान्छु, हामीले बौद्धिक रूपले एउटा आन्दोलन गर्नुपर्छ। यो तपाईँले पहिला पनि भनिराख्नु भएको थियो, हामीलाई यहाँ आन्दोलनको सब खाँचो छ र तपाईँलाई लाग्दैछ कि अहिले चाहिँ यो सही समय हो, किनकि तपाईँ हमेसा भनिराख्नुहुन्छ हाम्रो पहाडमा एउटा आन्दोलन हुनैपर्छ, त्यो आन्दोलनले बरु एउटा नेतृत्व गर्ने जन्माउँछ, हमेसा एउटा आन्दोलनले कुनै नेतृत्व गर्ने जन्माउँछ, त्यतिखेर कुनै चिज एउटा जन्मिनेवाला छ। र तपाईँलाई अहिले चाहिँ लाग्दैछ अहिले मैले जुन त्यो पहिला भनेको थिएँ अहिले यो सही समय हो जस्तो लागिरहेछ तपाईँलाई? यो चाहिँ is a right opportunity लाग्दैछ कि हामीले अब चाहिँ आन्दोलन गर्नुपर्ने भनेर?
सही समय हो सङ्कट। हजुर, म भन्छु भने सङ्कटले सङ्घर्ष जन्माउँछ अनि सङ्घर्षले चाहिँ सङ्गठन र नेतृत्व दुईटालाई जन्म दिन्छ, जुन नेतृत्व र सङ्गठनको चाहिँ हाम्रो समाजले अहिलेसम्म प्रतीक्षा छ। सङ्कट आइपरेको छ होइन, एक त हाम्रो जमिनमा नै आँखा गाडेको छ सरकारले चाहिँ। अनि तपाईँलाई भनिदिन्छु म स्पष्ट रूपमा, बङ्गाल सरकारको कलेक्टोरेटको अन्डरमा यो जमिन आउँदैन। टी बोर्ड अफ इन्डियाको टर्म्स एन्ड कन्डिसन अनुसार हेर्नु हो भने चिया बगान, यो जीआई ट्याग लागेको चिया बगानको जमिन उसले छुनै पाउँदैन।
तर आज टी टुरिज्मको नाम गरेर टी चाहिँ टुरिज्ममा जोडेर चाहिँ यो टीकै लागि हो भन्ने नाम दिएर चाहिँ हाम्रो के अरे टीसँग जोडिएको समाजलाई उखाल्ने काम हुँदैछ नि। हामीले टी बोर्डलाई पनि चिठी लेखेको छौँ, अब आरटिआई पनि गर्छौँ, टी बोर्डलाई चिठी लेखिसक्यौँ हामीले, कसरी यस्तो काण्ड हुँदैछ यहाँनिर भनेर। टी बोर्डको अन्डरमा छ यो सबै कुराहरू। टी बोर्डले के हेरिबसेको छ अहिले? कि टी बोर्ड पनि यसमा संलग्न छ? हामीलाई त शङ्कै छ नि त। हामीले टी बोर्डलाई पनि, डाइरेक्टर अफ टी बोर्डलाई पनि चिठी लेखेको छौँ, टी बोर्ड अफ इन्डियालाई, अनि के अरे राष्ट्रपतिदेखिको लिएर वराबाट सबैलाई चिठी लेखेको छौँ यो सम्बन्धमा, यहाँको जमिनको सम्बन्धमा।
होइन, चिठी त होइन, चिठी त जिटे होइन, जिटे अनि थापाले पनि चिठी लेखेर त बुझाएकै थियो कि यो चाहिँ हामी होइन 30%को लागि चाहिँ त्यो करोड भनेर।
यो जमिन कसको हो?
तर अब जब मान्छेले मेन्डेट दिएर एउटा चेयरमा बसेको मान्छेको त त्यो चिठीको त भ्यालु गरेको छैन, तपाईँहरूको चिठीको कतिसम्म चाहिँ त्यो हुन्छ होला र उहाँले सिरियसली लिन्छ होला जस्तो लागिरहेको छ।
तपाईँले चिठीमा के लेख्नु भएको छ त्यो कुरोको भ्याल्यु हुन्छ त। मान्छे म्यान्डेटै पाएको छ भने लठेक्रो छ भने त कहाँ हुन्छ त भ्याल्यु?
होइन, पहाडले त कसैलाई त मेन्डेट दिएर चेयरमा त राखेको छ नि त।
होइन त। तपाईँको चिठीमा के कन्टेन्ट छ, चिठीमा के कन्टेन्ट छ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। हामीले टी बोर्ड अफ इन्डियाको अथोरिटीको कुरा गर्दैछौँ। यो भूभागको जुन चाहिँ कन्स्टिट्युसनल स्ट्याटस छ त्यो सम्बन्धमा प्रश्न गरेको छौँ। आज त जमिन त सक्न आँट्यो नि त बङ्गाल सरकारले। वास्तवमै बङ्गाल सरकारलाई के संविधानले, भारतको संविधानले अधिकार दिएको छ भनेर प्रश्न चिन्ह गर्दैछौँ। अब अनित थापाले लेखेको चिठी हो भनेको कुरा गर्नुहुन्छ भने अब यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले इस्यु गरेको, जारी गरेको जुन चाहिँ अधिसूचना छ, यो नोटिस छ, त्यसको जवाबमा चाहिँ उसले चाहिँ चिठी लेख्छ लेबर मिनिस्ट्रीलाई। अब यो पनि कहीँ नभएको के भन्नु यसलाई, योभन्दा माथिल्लो स्तरको कुनै मूर्खतै हुँदैन, बुझ्नुभयो नि। अनि लेबर मिनिस्टर रेस्पोन्सिबल हुँदैन। यो 5 डिसिमलको जुन चाहिँ स्किम यहाँ ल्यायो त्यो लेबर मिनिस्टरको कुनै हातै छैन त्यसमा। उसले चिठी लेख्नुपर्ने ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई हो। अनि त्यस्तो मान्छे त छ अन्त अब कसले पत्याउँछ?
ल ठिकै छ, तर
अब मलाई घटक हाँसेन होला यस्तो, फेरि फोटो खिचेर हाली पनि हाल्छ, लाज पनि लाग्दैन।
होइन,
त्यही माथि सर्वे र सर्जरी लेखी पठाउँछ। त्यत्रो पोस्टमा बसेको मान्छे आफूले लेख्ने चिठी आफूले क्रस चेकिङ नगरी पठाउँछ भन्ने त यो यिनीहरूलाई प्रशासनसँग मतलब छैन। दुःख सुख यिनीहरूले पैसा खर्च गरेर आफ्नो भाते खाते सबै लुच्चाहरू लगाएर सेना नै खडा गरेर यिनीहरूले इलेक्सन चाहिँ यताउति गरेर को कोसँग मिलेर के के गरेर जित्यो, सत्तामा पुग्यो भन्दाखेरि सर्वे र सर्जरी लेखेको छ उसको टाइप गर्ने मान्छेले भनेर पनि थाहा हुँदैन चिफ एक्जिक्युटिभलाई। अन्त उसको योग्यता त उदाको भइसक्यो त, अब कहाँ चर्चा गर्नु? तपाईँको च्यानलको पनि समयको बर्बादी हो, मेरो पनि समयको बर्बादी हो, उसको चर्चा गर्नु नगर्नु, अर्को विषयमा जाउँ।
तर होइन होइन होइन
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।